हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 2 एमेल्गमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सनको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यही च्याप्टर अन्तर्गत नै रहेर बेसिक कन्सेप्ट, यसको जर्नल इन्ट्रीहरू, त्यसै गरी थोरै बेस बसाल्नको लागि के हुन्छ, कुन कुन मेथडहरूबाट हामीहरूले पर्चेज कन्सिडरेसनहरू क्यालकुलेसन गर्न सकिन्छ त भनेर बुकबाट बेसिक क्वेसनहरू लिएर दुईवटै मेथडका दुईवटा क्वेसनहरू सोलुसन गरेका थियौँ भने आजको यो क्लासमा फेरि यही अन्तर्गत नै रहेर ओल्ड is गोल्डमा सोधेका क्वेसनको सोलुसन गर्नेछौँ। हामीहरूलाई सर्ट क्वेसनमा 2 मार्क्समा सोधिराखेको छ। यो क्वेसन चाहिँ 2079 क्वेसन नम्बर 8मा सोधेको छ। ल, यसबाट चाहिँ हामीलाई नर्मली सोध्ने भनेको फाइनल इक्जाममा 15 मार्क्समा चाहिँ कम्पलसरी नै सोध्ने गर्दछ। कहिलेकाहीँ चाहिँ 2 मार्क्समा पनि राखिदिने गर्दछ। प्लस थ्योरीहरू त 2 मार्क्स, 5 मार्क्स अनि 10 मार्क्स, 15 मार्क्स गरेर कहिलेकाहीँ राखिदिइहाल्छ। च्याप्टर भनेको हाम्रो के छ त भन्दा न्युमेरिकलको हिसाबले अझै महत्त्वपूर्ण रहेको छ। किन भन्दाखेरि लङ क्वेसन 15 मार्क्सको क्वेसन यहीबाट आउने हो नि त। त्यही भएर थोरै थोरै बेस बुझ्दै जाने हो भने चाहिँ लङ क्वेसन सोल्युसन गर्नको लागि सजिलो हुने गर्दछ। यहाँनिर हामीहरूलाई 2079 क्वेसन नम्बर 8मा के भनेको छ त भन्दाखेरि Sahadev company has the following account balance भनेर भनिदियो। यो ब्यालेन्सहरू चाहिँ हामीहरूलाई दिएको छ। त्यसपछि के भनेको छ त भन्दा Sahadev land value at Rs 2 lakh while is building at Rs 3 lakh and liabilities Rs 75,000 भनेर दियो। यो चाहिँ उसले अब आफ्नो कम्पनी बेच्दैछ भनेपछि आफ्नो एसेट्सहरूको प्लस ल्याबिलिटिजहरूको रिभ्यालुएसन गर्यो। यो दिएको भ्यालुलाई हामीले के गर्ने हो त? पिसीमा लगेर राख्ने हो। अनि रिक्वायरमा के भनेको छ त भन्दा purchase consideration using net assets method भनेर भनिदियो। अहिले यहाँनिर हामीहरूलाई एसेट्स मेथड नै तोकेर दिइराखेको छ। ल, एसेट्स मेथडबाट नै पर्चेज कन्सिडरेसन निकालिदेऊ भनेर भनेको छ। अब के भन्यो त भन्दाखेरि यहाँ त हामीहरूलाई एसेट्सहरू त धेरै दिएको छ नि त। एउटा भनेको के दिएको छ त? रिसिभेबल्स दिएको छ, अर्को ल्यान्ड दिएको छ, इन्भेन्ट्री दिएको छ, अनि पछि बिल्डिङ। यो चाहिँ हाम्रो एसेट्सको पाटो भयो। त्यसै गरी ल्याबिलिटिजहरू के के दिएको छ त? ल्याबिलिटिज नै भनेर 1 लाख रुपियाँ दिएको छ, सेयर प्रिमियम 1,50,000 रुपियाँ, त्यसै गरी कमन स्टक भनेको 1 लाख रुपियाँ, रिटर्न अर्निङ भनेको 2,50,000 रुपियाँ। हाम्रो यो भनेको चाहिँ सेयर होल्डर इक्विटीभित्र पर्ने आइटम के के छन् त यहाँनिर? Common stock, retained earning, share premium। यो चाहिँ हाम्रो के भित्र पर्ने भयो त? इक्विटी सेयर होल्डरको पर्सनभित्र पर्ने भयो। एक्सटर्नल ल्याबिलिटिज भनेको हामीहरूलाई ल्याबिलिटिज मात्र भनेर तोकेर दिएको छ, जसको अमाउन्ट 1 लाख रुपियाँ छ। अब यिनी मध्ये हामीहरूले अहिले यहाँनिर आवश्यक पर्नेहरू के के हुन् त? एउटा भनेको एसेट्सको पाटो, त्यसै गरी अर्को भनेको ल्याबिलिटिजको पाटो, त्यो पनि एक्सटर्नल ल्याबिलिटिज हो अहिले हामीलाई काम लाग्ने भनेको। एक्सटर्नल ल्याबिलिटिज भनेको ल्याबिलिटिज मात्र भनेर दिएको छ। कति दियो त? 1 लाख रुपियाँ दियो। अब यिनी मध्ये चाहिँ हामीहरूलाई रिभ्यालु गरेको कस कसको मात्र रिभ्यालु गरेको छ त? ल्यान्डको 2 लाख रुपियाँ गरेको रहेछ, बिल्डिङको 3 लाख रुपियाँ गरेको रहेछ, अनि पछि ल्याबिलिटिजको 75,000 रुपियाँ गरेको रहेछ। अब यहाँ दिएको भ्यालुलाई हामीहरूले चाहिँ पिसीमा राख्नुपर्ने हुन्छ। अरू नदिएको भ्यालु जस्तै कि हामीहरूलाई यहाँनिर ल्यान्डको त दियो, रिसिभेबल्सको दिएन नि त। रिसिभेबल्सको दिएन भनेपछि हामीलाई यहाँनिर माथि अकाउन्टमा जति रुपियाँ दिएको छ त्यति नै राखिदिने हो। त्यसै गरी बिल्डिङको पनि दिएको छ, तर इन्भेन्ट्रीको त दिएको छैन नि त। इन्भेन्ट्रीको पनि दिएन भने अथवा जुनसुकै नदिएको हुन्छ नि, त्यसको अमाउन्ट चाहिँ जति हाम्रो बुक भ्यालु दिएको छ त्यसैमा राख्ने हो। एडिसनल्ली केही नभनेसम्म चाहिँ के भनिदिने हो त? यही हाम्रो ब्यालेन्समा माथिपट्टि टेबलमा जति दिएको छ नि त्यति नै राखिदिनु पर्ने हुन्छ। सजिलो छ। ल, सर्ट क्वेसन हाम्रो 2 मार्क्सको दिएछ। अब चाहिँ हामीहरूले पर्चेस कन्सिडरेसन निकालिदिनु पर्ने हुन्छ। के निकाल्दैछौँ त हामीहरूले? पर्चेस कन्सिडरेसन कुन मेथड युज गरेर त? Net assets method। Calculation of purchase consideration भनेर भन्दा भयो। ल, अब पर्चेस कन्सिडरेसन क्यालकुलेसन गर्दै गर्दाखेरि सुरुमा हामीहरूलाई ल्यान्डको भ्यालु कति दिएको छ त? ल्यान्ड भनेर चाहिँ 2 लाख रुपियाँ दिएको छ। त्यसै गरी अर्को हाम्रो एसेट्स के हो त? सुरुमा एसेट्सको भ्यालु राखेर बल्ल एक्सटर्नल ल्याबिलिटिजको भ्यालु हामीहरूले घटाइदिनु पर्ने हुन्छ। अब कति छ त? ल्यान्डको 2 लाख दियो। त्यसपछि अर्को बिल्डिङ भनेर यो पनि हामीलाई एसेट्सको भ्यालु नै दिएको छ। कति त? 3 लाख रुपियाँ। बिल्डिङ कति? 3 लाख रुपियाँ दियो। यो त हाम्रो यहाँनिर दिएको भ्यालु भयो एसेट्सहरूको। तर अझै एसेट्सहरू बाँकी छ नि त। के छ त अर्को? रिसिभेबल्स छ। रिसिभेबल्स भनेर चाहिँ राखिदिनु पर्यो। कति दिएको छ त यसको भ्यालु? 1 लाख रुपियाँ दिएको छ। एडिसनलमा केही पनि भनेन नि त, त्यही भएर हामीले टेबलमा दिएको भ्यालु नै राखिदियौँ। ल्यान्डको राखिसक्यौँ। ल्याबिलिटिजलाई अहिले हामीहरूले घटाउने छौँ। इन्भेन्ट्रीको आएको छैन भनेपछि राखिदिनु पर्यो। इन्भेन्ट्री भनेर कति रुपियाँ छ त? 1,50,000 रुपियाँ छ। त्यसै गरी बिल्डिङको त हामीहरूले यहाँनिर एडिसनलमा दिए अनुसार नै राखिदिइसक्यौँ। अब टोटल एसेट्सहरू हामीहरूले राखिसक्यौँ भनेपछि ल्याबिलिटिज घटाउनु पर्यो। ल्याबिलिटिजको पनि हामीहरूलाई एडिसनलमा नै 75,000 रुपियाँ लियो भनेर भनिदिएको छ। इफ यो एडिसनलमा नदिएको भए चाहिँ हामीहरूले ल्याबिलिटिजको भ्यालु 1 लाख रुपियाँ नै घटाइदिनु पर्थ्यो। तर एडिसनलले कति भन्यो त? 75,000 रुपियाँ रिभ्यालु गर्दाखेरि आयो भनेपछि अब 75,000 रुपियाँ नै घटाइदिनु पर्यो। लेस ल्याबिलिटिज कति छ त? ल्याबिलिटिजको अमाउन्ट 75,000 रुपियाँ छ। यो घटाइदिइसकेपछि हामीहरूको नेट एसेट्स आउने हो। त्यसपछि इफ क्वेसनले दिएको भए गुडविल चाहिँ एड गर्ने थियौँ हामीहरूले यो मेथडबाट गर्दा। तर अहिले चाहिँ हामीहरूलाई गुडविल नदिएको हुनाले यति नै के भयो त? पर्चेस कन्सिडरेसनको अमाउन्ट हुने भयो। पर्चेस कन्सिडरेसन इक्वल टु कति भयो त? 2 लाख प्लस 3 लाख प्लस 1 लाख प्लस 1,50,000 माइनस 75,000 गर्दा 6,75,000 रुपियाँ चाहिँ हाम्रो पिसीको अमाउन्ट आयो। अहिले हामीहरूलाई 2 मार्क्समा सोधेको यति नै सोधिराखेको छ। ल, इजी नै छ। अब हामीहरूले 15 मार्क्सको क्वेसन सोल्युसन गर्दाखेरि चाहिँ फेरि कुन मेथडबाट गर्ने हो त, क्वेसनमा कुन कुन इन्फर्मेसनहरू दिएको छ, त्यही अनुसार नै गरिदिनु पर्ने हुन्छ। ल, आजको क्लासलाई भने यति नै। एउटा मात्रै दिएको छ हाम्रो सर्ट क्वेसन। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले 15 मार्क्सका क्वेसनहरू चाहिँ सोल्युसन गरेर हेर्नेछौँ। किन भन्दाखेरि हामीले 15 मार्क्समा सोध्ने भनेको एब्जर्प्सनबाट क्वेसन सोध्ने गर्दछ। मोस्टली इम्पोर्टेन्ट भनेको नि, हाम्रो फाइनल इक्जाममा सोधिराख्ने भनेको नि एब्जर्प्सन नै हो। अहिले यहाँनिर हामीहरू 10 मार्क्समा चाहिँ के के को दिएको छ त? यो क्वेसनहरू 10 मार्क्समा चाहिँ हाम्रो रिकन्स्ट्रक्सन र एमएलगेमेसनबाट सोधिराखेको छ। हामीलाई त अहिले यो अलि कम इम्पोर्टेन्ट रहेको छ नि त। त्यही भएर सुरुमा हामीहरूले एब्जर्प्सनका क्वेसनहरू हेर्नेछौँ, सोल्युसन गर्नेछौँ। त्यसपछि बल्ल के गर्नेछौँ त? एमएलगेमेसन अनि पछि रिकन्स्ट्रक्सनका क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ। ल, आजको क्लासलाई भने यति नै।